नमस्कार, म जीपीलामा24 युट्युब च्यानलबाट फेरि पनि शिक्षक लाइसेन्स भिभिआई पार्ट 2 लिएर आइसकेको छु। कस्तो लाग्छ सुनेर अनि हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला है त। अनि यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज एक सब्स्क्राइब गरेर जोडिनको लागि अनुरोध गर्दछु। अब हामी प्रश्नतर्फ सरासर जानेछौँ। प्रश्न नम्बर 1, राज्यका नीति अन्तर्गत राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीतिमा कुन कुन कुरा पर्दछन्? क नम्बर जनताको सर्वोत्तम हित र समुन्नति प्रयत्नबोध, ख नम्बर विधिको शासन र सुशासनको प्रत्याभूत, ग नम्बर अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको कार्यान्वयन, घ नम्बर माथिका सबै। यसको सही उत्तर कुन होला साथीहरू? तपाईहरुले पनि गेस गर्न सक्नुहुनेछ। यसको सही उत्तर हो राज्यको नीति अन्तर्गत राजनीतिक तथा शासनमा माथिका सबै पर्दछ है त। हामी त्यसै गरी अर्को प्रश्न जाउँ। शिक्षा ऐन 2028 अनुसार 4 वर्ष उमेर पुरा भएका बालबालिकालाई 1 वर्षको प्रारम्भिक बाल शिक्षा दिने विद्यालयलाई के भनिन्छ? अप्सन ए प्रारम्भिक बाल शिक्षा, अप्सन बी प्रारम्भिक शिक्षा, अप्सन सी आधारभूत शिक्षा, अप्सन डी माध्यमिक शिक्षा। यो चाहिँ 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको प्रारम्भिक बाल शिक्षा दिने चाहिँ प्रारम्भिक बाल शिक्षा है त। ल, त्यसै गरी हामी तेस्रो प्रश्न, व्यवस्थापन समितिको अध्यक्ष र सदस्य छनौट गर्ने प्रयोजनका लागि कसलाई अभिभावक मानिनेछ? दाजुभाइ आमा बाजे, बाबु आमा दिदी बाजे, बाबु आमा दाई दिदी, बाबु आमा बाजे बजे। ल, यसको सही उत्तर तपाईहरुले पनि गेस गर्न सक्नुहुनेछ है त साथीहरू। यसको सही उत्तर तपाईहरुले पनि गेस गर्नुहोला अनि मात्रै तपाईहरुले इक्जाममा टार्गेट गरेर लान सक्नुहुनेछ। यो मंगसिर 15 विशेष। यसको सही उत्तर हो बाबु आमा बाजे बजे रहन्छ है त अभिभावक भनेको। 4 नम्बर प्रश्न, शिक्षक सेवा आयोगको नियमावली 2057 अनुसार शिक्षक पदपूर्तिका माध्यम कुन हो? खुल्ला प्रतियोगितात्मक परीक्षा, बढुवा, करार र नियुक्ति, क र ख दुवै। ल, एकदमै सजिलो प्रश्न 4 नम्बर रहेको छ। यो एन नियमबाट सोधिरहेको छ। 2057 अनुसार शिक्षक पदपूर्तिका लागि माध्यम कुन हो भनेको छ। ल, यसको सही उत्तर गेस गर्नु होला साथीहरू। यसको सही उत्तर हो क र ख दुवै है। बढुवा पनि गर्छ, खुल्ला र माध्यमिक गर्छ। अर्को 5 नम्बर प्रश्न, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 अनुसार छात्रवृत्ति व्यवस्थापन समितिको अध्यक्ष को हुन्छ? एकदमै इम्पोर्टेन्ट प्रश्न रहेको छ। स्थानीय तहको अध्ययन वा अध्यक्ष वा प्रमुख, स्थानीय तहको उपाध्यक्ष वा उपप्रमुख, ग नम्बर प्रमुख प्रशासकीय अधिकृत वा शिक्षा शाखा प्रमुख। यसको सही उत्तर कुन होला गेस गर्नु त साथीहरू एकचोटि तपाईँहरूले। यसको सही उत्तर गर्नुहोस्। छात्रवृत्ति भनेको स्थानीय तहको अध्यक्ष वा प्रमुख हुन्छ है, त्यहाँको मेयर। त्यसै गरी 6 नम्बर प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार माध्यमिक शिक्षामा विज्ञान तथा प्रविधि शिक्षाको अवसर विस्तार गर्न सुविधा सम्पन्न र सञ्चालन गरिनेछ। के त? राष्ट्रिय विज्ञान विद्यालय, प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम, राष्ट्रिय प्राविधिक विद्यालय, त्यसपछि अर्को घ नम्बर अप्सन रहेको छ सूचना तथा प्रविधि मैत्री विद्यालय। यसको सही उत्तर कुन होला गेस गर्नु त? सही उत्तर गेस गर्नु होला साथीहरू। ल, यसको सही उत्तर पनि मैले दिइहालेँ, राष्ट्रिय विज्ञान विद्यालय रहेको छ है त, राष्ट्रिय विज्ञान। त्यसै गरी 7 नम्बर प्रश्न, बालमैत्री विद्यालयको वातावरण कस्तो हुन्छ? बालमैत्री विद्यालयको वातावरण बालबालिकाको शारीरिक, मानसिक एवं संवेगात्मक रूपले सुरक्षित तथा स्वास्थ्य वातावरण। ख नम्बर पढाइ र लेखाइका अतिरिक्त स्वास्थ्य एवं सुरक्षामा विशेष दिई बालबालिकाको सिकाइ उपलब्धिको मूल्याङ्कन गर्ने पूर्ण जिम्मेवारी शिक्षकको हुन्छ। कुनै पनि प्रकारका भौतिक, शारीरिक एवं मानसिक दण्ड सजाय वर्जित हुन र बालबालिकाहरूलाई दुर्व्यवहार वा नोक्सानीबाट बचाउने काम निरन्तर रूपमा भइरहेको हुन्छ। त्यसै गरी अर्को घ नम्बर अप्सन रहेको छ, माथिका सबै रहेको छ। यहाँ प्राथिका भएछ, माथिका सबै हो। ल, यसको सही उत्तर कुन होला साथीहरू तपाईँहरू गेस गर्नुहोला। यसको सही उत्तर कुन होला? ल, माथिको सबै है, यस्तै खालको वातावरण चाहिन्छ। ल, 8 नम्बर प्रश्न, नेपालमा महिला शिक्षाको सुरुवात कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो? चन्द्र शमशेर, वीर शमशेर, पदम शमशेर, भीम शमशेर। ल, यो पनि गेस गरिसक्नु भएको होला साथीहरू। महिला शिक्षाको सुरुवात कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो त? तपाईहरुले गेस गर्न सक्नुहुन्छ। यसको सही उत्तर हो वीर शमशेर, मैले उत्तर दिएँ। 9 नम्बर प्रश्न, राष्ट्रिय साक्षरता अभियानको प्रारम्भ कहिले भएको थियो? 2045, 2048, 2053, 2056। यदि तपाईहरु यो जीपीलामा24 युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब अनि एक लाइक गर्न नभुल्नुहोला है त। ल, यसको उत्तर पनि मैले दिइहालेँ तपाईहरुको लागि। यसको सही उत्तर हो विक्रम सम्वत 2045 सालमा रहेको छ है त। त्यसै गरी हामी 10औं प्रश्नतर्फ पनि जाउँ। सोचाइ सिप अन्तर्गत मुख्य सोचाइ सिपहरू कतिवटा रहेको छ? 4वटा, 5वटा, 6वटा र 7वटा रहेको छ। यसको सही उत्तर कुन होला गेस गर्नु त साथीहरू एकचोटि।
सोचाइ सिप अन्तर्गत मुख्य सोचाइ सिपहरू कतिवटा, मुख्य सोचाइ सिप भनेको छ है, मुख्य सोचाइ सिप कतिवटा रहेको छ त हैन सोचाइ सिप अन्तर्गत? ल यसको उत्तर सही उत्तर 5वटा रहेको छ है। त्यसै गरी 11 प्रश्नमा जाउँ। मनोवैज्ञानिक हलका अनुसार बाह्य वातावरणबाट प्राप्त हुने पुनर्बललाई कस्तो पुनर्बल भनिन्छ? प्राथमिक पुनर्बल, सकारात्मक पुनर्बल, सहायक पुनर्बल, नकारात्मक पुनर्बल। यो बाह्य वातावरणबाट भनिएको छ है साथीहरू, गेस गर्नुहोस् एकचोटि, कस्तो पुनर्बल हो त बाह्य वातावरणबाट प्राप्त हुने पुनर्बललाई? ल यसको सही उत्तर हो सहायक पुनर्बल है, बाहिरी भनेको सहायक। ल त्यसै गरी 12 नम्बर प्रश्न, विगतमा घटेका घटनाहरू सम्झन नचाहँदा पनि सम्झने प्रक्रियालाई के भनिन्छ? सक्रिय स्मृति, निष्क्रिय स्मृति, तत्काल स्मृति, स्थायी स्मृति। जस्तै विगतमा पहिले घटेको घटनाहरू सम्झिनु नसम्झिनु भन्दा पनि फेरि सम्झिन मन लाग्छ भने त्यो कस्तो खालको स्मृति हो त? ल यसको सही उत्तर पनि म साथीहरूलाई जानकारी गराइहाल्छु, तपाईँहरूले पनि गेस गर्नुहोला। यसको सही उत्तर हो निष्क्रिय स्मृति है। त्यसै गरी 12 नम्बर प्रश्न जाउँ। मानव वृद्धिको परिचायक तत्त्व कुन हो भनेको छ? परिमाणात्मक परिवर्तन, गुणात्मक परिवर्तन, व्यवहार परिवर्तन, निरन्तर चलिरहने। मानव वृद्धिको भनेको छ है, विकासको भनेको छैन। ल यसको सही उत्तर कुन होला साथीहरू, तपाईँहरूले गेस गर्न सक्नुहुनेछ। मानव वृद्धिको परिचायक तत्त्व कुन हो भनेको छ? ल यसको सही उत्तर हो परिमाणात्मक भइहाल्छ हैन, गुणात्मक हुँदैन। त्यसै गरी 14 नम्बर प्रश्न रहेको छ, बालबालिकाहरूलाई यौवन अवस्थाको प्रवेश गराउने प्रमुख कारणलाई के भनिन्छ? पीयूष ग्रन्थि, यौन ग्रन्थि, माथिका सबै, कुनै पनि होइनन् भनेको छ अप्सनमा। 14 नम्बर प्रश्नको है साथीहरू, ध्यान दिएर हेर्नुहोला, तपाईँहरूले पनि गेस गरिहाल्नु होला। यहाँ समय दिएको छ तपाईँहरूलाई केही समय, जीपीलामा24 युट्युब च्यानलले। यसको सही उत्तर हो पीयूष ग्रन्थि है त। त्यसै गरी 15 नम्बरमा कोहलरको प्रयोगमा बाकसमाथि बाकस खप्ट्याएर केरा खान सकिने विचार आउनुलाई के भनिन्छ? सिकाइमा प्रत्यक्षीकरण, नयाँ सम्बन्धको खोजी, सिकाइ प्रक्रियामा आकस्मिक परिवर्तन, केन्द्रीय मध्यस्थता। ल गेस गर्नु त साथीहरू, यो कोहलरको प्रयोगमा है, कोहलरको प्रयोगमा बाकसमाथि बाकस खप्ट्याएर केरा खान सकिने विचार आउनु कुन हो त भनेको छ। यसको सही उत्तर गेस गर्नु त साथीहरू, एकैछिनपछि तपाईँहरू उत्तर त पाउन सक्नुहुनेछ। यसको सही उत्तर हो सिकाइ प्रक्रियामा परिवर्तन है। 16 नम्बर प्रश्न रहेको छ, साझा अनुभव, प्रविधि, बानी र संस्कृति बोकेको व्यक्तिहरूले एकताबद्ध समूह समाज हो, यो भनाइ कसको हो है? साझा अनुभव, प्रविधि, बानी र संस्कृति बोकेको व्यक्तिहरूको एकताबद्ध समूह, हनवाइट, सिबिगुड, ओटाबे, जोन डिबे। ल यसको सही उत्तर गेस गर्नु त साथीहरू, कसको भनाइ हो यो? अलिकति नयाँ प्रश्न रहेको छ। यसको सही उत्तर हो सिबिगुट है, सिबिगुट। त्यसै गरी 17 नम्बर प्रश्न, विद्यालय सुधार योजना एसआइपीका भागहरू विद्यालयको कुन कुन हो भनेको छ। विद्यालयको परिचय, विद्यालय सुधार योजना निर्माण प्रक्रिया, विद्यालयको अवस्था विश्लेषण, योजना निर्माण। विद्यालय सुधार योजनाको भागहरू है, यो चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ कुन चाहिँ हुन्छ त हैन। ल यसको रहेको छ। त्यसै 18 नम्बर प्रश्न जाउँ, शिक्षक सक्षमता प्रारूप 2072 गरेको कुरा हेरौँ है त। के गर्ने भनेर उच्चतम नैतिक व्यवहार प्रदर्शन गर्दै सार्वजनिक विश्वास आर्जन गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित रहेको छ भनेको छ। सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, सञ्चार तथा सहकारी, कानुनी आधार तथा पेसागत आचार संहिता, निरन्तर सिकाइ र पेसागत विकास। जम्मा शिक्षण सक्षमताहरू रहेको छ नि हैन 8वटा, जुन त्यसलाई चाहिँ त्यो विषय कुन विषयसँग चाहिँ सम्बन्धित छ भनेको छ तपाईँले यसको कानुनी आधार तथा पेसागत आचार संहिताभित्र पर्छ। प्रश्न अलि लामो छ, स्किप गरेर हेर्नुहोला। 19 नम्बर प्रश्न, तलका कथनमध्ये शिक्षक तालिमको आवश्यकतालाई कसले पुष्टि गर्छ? स्वशिक्षणको स्वमूल्याङ्कन गरी आफ्नो शिक्षणीय प्रविधिलाई विद्यार्थी मैत्री बनाउन, सिकाइमा कमजोर विद्यार्थीहरूको परिचालन गरी उपचारात्मक शिक्षण गर्न। त्यसै गरी हामी ग नम्बरमा पनि हेरौँ, कठिन परिस्थितिहरूमा पनि निरन्तर शिक्षण गर्न र घ नम्बर माथिका सबै रहेको छ है। कुन होला साथीहरू, तपाईँहरूले गेस गर्नुहोला। प्रश्न चाहिँ स्किप गरेर रोक्नु होला, तपाईँहरूले स्किप गरेर हेर्न सक्नुहुनेछ प्रश्न। यसको सही उत्तर हो माथिका सबै नै हो है। त्यसै गरी हामी अर्को 20 नम्बर प्रश्न, सर्वप्रथम अध्यापन अधिकार पत्रको व्यवस्था कहिलेदेखि भएको हो? 2011, 2018, 2023, 2028। सर्वप्रथम अध्यापन अधिकार पत्र भनेको लाइसेन्सको व्यवस्था कहिलेदेखि भयो भन्दाखेरि ल यसको सही उत्तर रहेको छ विक्रम सम्वत। तपाईँहरूले पनि गेस गर्नुहोला, विक्रम सम्वत 2023 देखि भएको मानिन्छ है त। ल त्यसै गरी 21औं प्रश्न, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार आधारभूत तह तथा माध्यमिक विद्यालयको विभिन्न कक्षामा शिक्षक विद्यार्थी अनुपातलाई समय अनुकूल पुनरावलोकन गर्ने आधार कुन हो भनेको छ। जनसङ्ख्या र सामर्थ्य, पूर्वाधार विकासको स्थिति, भौगोलिक अवस्था र माथिका सबै भनेको छ। 2076 अनुसार है आधारभूत तथा माध्यमिक विद्यालयको विभिन्न कक्षामा विद्यार्थी शिक्षक अनुपात समय अनुकूल पुनरावलोकन गर्ने आधार कुन हो भनेको छ। यसको सही उत्तर हो माथिका सबै नै रहेको छ है। त्यसै गरी 22औं प्रश्न, गुणस्तरीय शिक्षाका सन्दर्भमा कुन कुरा हुनु राम्रो मानिन्छ। गुणस्तरीय शिक्षा नीति कार्यक्रम, पाठ्यपुस्तक तथा सिकाइ सामग्री। ख नम्बर दक्ष शिक्षक बालमैत्री सिकाइ प्रक्रिया, सिकाइ मैत्री वातावरण तथा मूल्याङ्कन प्रविधि। अनि त्यसपछि ग नम्बरमा रहेको छ गुणस्तरीय भौतिक पूर्वाधार व्यवस्थापन, गुणस्तरीय र नेतृत्व समन्वय र माथिका सबै रहेको छ। ल यसको उत्तर पनि साथीहरू तपाईँहरूले गेस गरिसक्नु भएको छ होला, यी सबै लगभग आवश्यक नै पर्छ हैन गुणस्तरीय शिक्षाको लागि। ल यसको सही उत्तर पनि हो माथिका सबै रहेको छ। हामी त्यसै गरी अर्को प्रश्न जाउँ। 23औं प्रश्न रहेको छ, कक्षा कोठामा प्रयोग गरिने अन्तर्क्रिया केबाट फाइदा हुन्छ? सिकाइका लागि विद्यार्थीलाई उत्प्रेरित र क्रियाशील बनाउने, विद्यार्थी बीचको सहभागीको प्रयोगात्मक भावनाको विकास गर्ने र सिकाइमा सिकारुको सक्रिय सहभागिता सुनिश्चित गर्ने। ल अर्को हामी घ नम्बर माथिका सबै। ल यसको सही उत्तर गेस गर्नु त साथीहरू, यसको सही उत्तर गेस गर्नु त साथीहरू कुन हुन्छ? ल यसको पनि सही उत्तर रहेको छ माथिका सबै नै आवश्यक पर्छ। ल त्यसै गरी हामी 24औं प्रश्नमा विद्यालयमा शैक्षिक सुशासनको पक्ष कुन हो भनेको छ? शैक्षिक र भौतिक, व्यवस्थापकीय र आर्थिक, जनशक्ति परिचालन तथा व्यवस्थापन, माथिका सबै रहेको छ है त। ल आजै तपाईँ जीपीलामा24 युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिनको लागि हार्दिक अनुरोध गर्दछु है त साथीहरू। यस्तो यस्तै महत्त्वपूर्ण भिडियो लिएर आउनेछौँ। ल यसको सही उत्तर हो माथिका सबै है त। त्यसै गरी हामी 25औं प्रश्न, शैक्षिक नेतृत्व विकास गर्न किन आवश्यक देखिन्छ? यस्तै यस्तै प्रश्न सोध्छ। शिक्षकको शिक्षणीय कार्यकौशल सुधार गर्न, शिक्षकको पेसागत विकास गरी सहजीकरणलाई प्रभावकारी बनाउन, विद्यार्थीहरूको सिकाइ उपलब्धिलाई अभिवृद्धि गर्न र घ नम्बर माथिका सबै रहेको छ। ल शैक्षिक नेतृत्वको विकास किन आवश्यक पर्छ त? यसको सही उत्तर के छ त साथीहरू? तपाईँहरूले समय दिइरहेको छु तपाईँहरूलाई, कुन एन्सर हुन्छ यसरी नै समय त ख्याल गर्नुपर्छ। यसको सही उत्तर माथिका सबै है त। ल 26औं प्रश्न जाउँ। कुनै पनि कागजात तथा अभिलेखलाई सङ्ख्यात्मक अनुक्रमणिका कार्डको प्रयोग गरी मिलाएर फाइलिङ गर्ने तरिकालाई के भनिन्छ? वर्णानुक्रम फाइलिङ, विषयगत फाइलिङ, सङ्ख्यात्मक फाइलिङ अनि समयक्रम फाइलिङ रहेको छ। फाइलिङको प्रकारहरू रहेको छ यो। प्रश्न 26 को उत्तर कुन होला गेस गर्नुहोला। सङ्ख्यात्मक अनुक्रमिका कार्डको प्रयोग गरी है, यसको सही उत्तर सङ्ख्यात्मक फाइलिङ नै हो। ल त्यसै गरी 27 नम्बर प्रश्न जाउँ। तलका मध्ये कुन शिक्षणमा दैनिक कार्यतालिका निर्माण गर्न कठिन हुन्छ? कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण, कुनै पनि होइन। एकदम इम्पोर्टेन्ट प्रश्न है, एकदमै इम्पोर्टेन्ट प्रश्न रहेको छ साथीहरू, गेस गर्नु त 27 नम्बर प्रश्नको उत्तर है। शिक्षण कार्यतालिकामा निर्माण गर्न कठिन हुन्छ भनेको छ, कठिन हुन्छ है दैनिक कार्यतालिका। यसको सही उत्तर हो बहुकक्षा शिक्षण है, यहाँ धेरै हुन्छ। त्यसै गरी 28औं प्रश्नमा जाउँ। नेपालका विकेन्द्रीकृत शैक्षिक योजनाहरू कुन हो? जिल्ला शिक्षा योजना, विद्यालय सुधार योजना, गाउँ नगर शिक्षा योजना, माथिका सबै। ल जीपीलामा24 युट्युब च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु, यहाँलाई बारम्बार मैले जानकारी दिएको छु। ल यसको उत्तर गेस गर्नु त साथीहरू, तपाईँले उत्तर त पाइ नै हाल्नुहुन्छ। 28 नम्बर प्रश्नको यसको सही उत्तर हो माथिका सबै नै पर्छ है, विकेन्द्रीकृत। ल 29औं प्रश्न, पाठ्यक्रमको सबैभन्दा प्रमुख तत्त्वको रूपमा कुनलाई मानिन्छ? उद्देश्य, विषयवस्तु, क्रियाकलाप, मूल्याङ्कन। यो त साथीहरूले अघिबाटै गेस गरिसक्नु भएको छ। साथीहरू यस्तै यस्तै भिडियो हेर्नका लागि आजै जीपीलामा24 युट्युबलाई च्यानल अनि सब्सक्राइब अनि एक लाइक गरी र साथीलाई सेयर पनि गर्नुहोला। यसको महत्त्वपूर्ण उत्तर भनेको उद्देश्य रहेको छ। ल 30 नम्बर प्रश्न, कक्षा 10 मा नेपाली, अङ्ग्रेजी, विज्ञान, सामाजिक, नैतिक आदि विषयहरूबीच सामञ्जस्यपूर्ण कायम गर्नुलाई के भनिन्छ? सामञ्जस्यपूर्णता है, लम्बीय सङ्गठन, समतलीय सङ्गठन, मिश्रित सङ्गठन, कुनै पनि होइन। जुन पढाइमा भनेको लम्बीय, समतलीय र मिश्रित छ, यो कुनै पनि होइन त भन्नै मिल्दैन। ल कुन कुन हुन्छ यसको साथीहरू? नेपाली, अङ्ग्रेजी, विज्ञान र सामाजिक। यसको सही उत्तर हो समतलीय है त। ल त्यसै गरी 31औं प्रश्नमा जाउँ। पाठ्यक्रमले निर्धारण गरेका तहगत सक्षमता तथा कक्षागत सिकाइ उपलब्धि पुरा गर्नका लागि पाठ्यक्रम अनुसार निर्माण गरेको पाठ्य सामग्रीलाई के भनिन्छ? पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षण सामग्री, शिक्षक निर्देशिका। निर्धारण गरेका तहगत सक्षमता है हासिल गर्न कक्षागत सिकाइ उपलब्धि पुरा गर्नका लागि के हो त? यसको सही उत्तर के छ त साथीहरू? के हुन्छ होला? हामीले पढाइरहेकै छौँ होइन, यसको सही उत्तर हो पाठ्यपुस्तक नै हुन्छ है त। ल 32औं प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा? 7वटा, 9वटा, 12वटा, 15वटा। ल यो त सबै साथीले मिलाउनुहुन्छ यसको एन्सर। 32औं प्रश्नको उत्तर रहेको छ। ल कुन होला साथीहरू गेस गर्नु त एकचोटि तपाईँहरूले गेस गर्नुहोस् साथीहरू, गेस गर्नुहोस्। ल यसको सही उत्तर 12वटा रहेको छ है राष्ट्रिय शिक्षाको उद्देश्य। ल त्यस्तै 33वटा प्रश्न रहेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 11 12 साधारण शिक्षा अन्तर्गत नेपाली विषयको पाठ्यभार कति हो? 2 पाठ्यघण्टा, 3 पाठ्यघण्टा, 4 पाठ्यघण्टा, 5 पाठ्यघण्टा। यो चाहिँ अलिकति तपाईँहरूको नयाँ प्रश्न अनि तपाईँहरूले सुन्नुभएको प्रश्न पनि हुनसक्छ। नेपाली विषयको पाठ्यघण्टा कति हो भनेको छ 11 12मा। ल यसको सही उत्तर कुन होला साथीहरू? ल यसको सही उत्तर रहेछ 2 पाठ्यघण्टा है, यो पनि सम्झिनु होला। र 34 नम्बरमा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1-3 को मातृभाषिक सिप तथा स्थानीय विषयवस्तु सम्बन्धी क्रियाकलापको लागि कति पाठ्य घण्टा छुट्याएको छ भनेको छ? 3 पाठ्य घण्टा, 4 पाठ्य घण्टा, 5 पाठ्य घण्टा, 6 पाठ्य घण्टा। यो एक दिनको पनि सिप तथा स्थानीय विषयवस्तु सम्बन्धी क्रियाकलापको लागि भनेको छ। ल यसको सही उत्तर गेस गर्नु त साथीहरू, यसको सही उत्तर गेस गर्नु त। 34औं प्रश्न एकदमै भिभिआइरहेको छ यो प्रश्न। ल यसको सही उत्तर हो 5 पाठ्य घण्टा है त। ल त्यसै गरी अर्को प्रश्न 35औं, विद्यालयहरू दैनिक जीवनका समस्या समाधानका लागि प्रयोगशाला बन्नुपर्छ, यो भने कसको हो? Pestalozzi, John Locke, John Dewey, Rousseau. ल तपाईँको समय सुरु भइसकेको छ, गेस गर्नुहोस् त। विद्यालयहरू दैनिक जीवनका समस्या समाधानका लागि प्रयोगशाला बन्नुपर्छ, यो भने कसको भनेको छ? एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। यसको सही उत्तर जोन डिबी है। ल 36औं प्रश्न, विद्यार्थीको सिकाइ उपलब्धि सुधार गर्न के गर्नु राम्रो मानिँदैन भनेको छ? मानिँदैन भनेको छ है। शिक्षकको पेसागत विकास, कार्यकलापमुखी विधि तथा कार्यकलापको प्रयोग, बाल मनोविज्ञानको अपेक्षा, निरन्तर मूल्याङ्कन र पृष्ठपोषण प्रदान। कुन चाहिँ गर्नु राम्रो मानिँदैन भनेको छ है, तपाईँहरू नझुकिनु होला फेरि। यसको सही उत्तर कुन होला गेस गर्नुहोस् है त साथीहरू। ल कुन चाहिँ मानिँदैन राम्रो है? यसको सही उत्तर हो मनोविज्ञानको अपेक्षा राख्नु हुनु चाहिँ हुँदैन। ल त्यसै गरी 37औं प्रश्न, शैक्षिक मूल्याङ्कनको मुख्य उद्देश्य कुन हो? विद्यालयका कार्यहरूको प्रभावकारिता कायम, शिक्षण सिकाइ सुधारका लागि निर्देशित हुनु, विद्यार्थीहरूमा विद्यालयमा ल्याउनु, विद्यार्थीलाई विद्यालयमा ल्याउनु, पाठ्यक्रमको उद्देश्य पुरा गर्नु। शैक्षिक मूल्याङ्कनको मुख्य उद्देश्य भनेको छ है। प्रश्नलाई राम्रोसँग पढ्नु होला साथीहरू, तपाईँहरूलाई अग्रिम शुभकामना पनि छ। ल यसको सही उत्तर हो शिक्षण र सिकाइमा सुधारका लागि निर्देशित गर्नु दिनु है त। ल 38औं प्रश्न, कुनै पनि समस्याको कारण पहिचान गरी निराकरण गर्नका लागि गरिने मूल्याङ्कनलाई के भनिन्छ अथवा के हो भन्दाखेरि स्थान निर्धारण मूल्याङ्कन, निदानात्मक मूल्याङ्कन, निर्माणात्मक मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन है त। ल कुन हो त साथीहरू? समस्या कारण पहिचान गर्यो अनि निराकरण गर्नका लागि प्रयोग गरिने मूल्याङ्कन कुन हो भनेको छ। ल यसको सही उत्तर गेस गर्नु त। यसको सही उत्तर हो निदानात्मक मूल्याङ्कन, मैले दिइहालेँ। ल 39औं प्रश्न, प्रवेश परीक्षामा उच्च अङ्क ल्याएको व्यक्तिले कक्षा सञ्चालन पश्चात दिइने परीक्षामा पनि उच्च अङ्क ल्यायो भने उक्त प्रवेश परीक्षाको अङ्कमा कुन वैधता कायम भएको मानिन्छ? भविष्यवाणीतामा आधारित वैधता, समवर्ती वैधता, भूतकालमा आधारित वैधता, कुनै पनि होइन। यो भनेको छ उक्त पहिलाको परीक्षामा पनि ल्यायो प्रवेश परीक्षामा, फेरि पछि लिने परीक्षामा पनि उच्च अङ्क ल्यायो भने कुन हो भनेको छ त। यसको सही उत्तर हो भविष्यवाणीमा आधारित वैधता है त। ल 40औं प्रश्न, विद्यालय तहको बाह्य परीक्षाको प्रत्येक विषयमा कति प्रतिशत बाह्य मूल्याङ्कन गर्ने व्यवस्था रहेको छ? विद्यालय तहको बाह्य परीक्षामा कति प्रतिशत मूल्याङ्कन गर्ने व्यवस्था रहेको छ? 40औं प्रश्न रहेको छ। 70, 85, 80, 75। ल कति हो भन्नुहोस् त साथीहरू, कति हो? यसको सही उत्तर गेस गर्नु होला। यसको सही उत्तर हो 75% है त। ल त्यसै गरी 41औं प्रश्न, लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 50 र सोभन्दा माथि 60 भन्दा कम उपलब्धि प्रतिशत प्राप्त गरेको विद्यार्थीको स्तरीकृत अङ्क कति हुन्छ? 4.0, 3.6, 3.2 र 2.8। कुन हुन्छ भन्नु त? 50 र सोभन्दा माथि 60 भन्दा कम है त, 50 देखि 60। यसको सही उत्तर कुन होला गेस गर्नु त साथीहरू? ल 2.8 नै हुन्छ है त यो। ल त्यसै गरी 42औं प्रश्न, तलका मध्ये सामान्यीकरणको गुण नहुने अनुसन्धान कुन हो भनेको छ? घटना अध्ययन, आधारभूत अनुसन्धान, कार्यमूलक अनुसन्धान अनि प्रायोगिक अनुसन्धान। कुन हो त सामान्यीकरणको गुण नहुने है, घुलमिल हुने भन्नुभएको सामान्यीकरणको। ल यसको सही उत्तर कुन हो त? कार्यमूलक अनुसन्धान है। यो चाहिँ अलिक छुट्टै प्रकारको हुन्छ। 43औं प्रश्न जाउँ, तलका मध्ये शैक्षिक अनुसन्धानसँग सम्बन्धित कथन कुन हो? शिक्षा क्षेत्रमा विषयवस्तु र समस्यामा केन्द्रित रहेर गरिने अनुसन्धान, शिक्षा क्षेत्रमा नयाँ ज्ञान र प्रविधिको उद्देश्यले गरिने अनुसन्धान। ल हामी दुईवटा प्रश्न अझै हेर्नेछौँ। यो चाहिँ त्यसपछि ग नम्बरमा वैज्ञानिक र दार्शनिक विधिहरूको प्रयोग गरेर शैक्षिक समस्याको अध्ययन गरिने अनुसन्धान र माथिका सबै रहेको छ। ल कुन हो त? यसको एन्सर गेस गर्नु त साथीहरू, यसको एन्सर गेस गर्नुहोस् साथीहरू, यसको एन्सर तपाईँहरूले गेस गर्नु सक्नुहुन्छ, माथिका सबै रहेको छ है त। ल त्यसै गरी हामी 44औं प्रश्न, कार्यमूलक अनुसन्धानलाई स्टेनहाउसले शिक्षा क्षेत्रमा कहिले प्रयोग गरेका थिए? स्टेनहाउसले कार्यमूलक अनुसन्धानलाई स्टेनहाउसले कहिले प्रयोग गरेको थियो त? 1946, 1964, 1970, 1975 है सनमा अप्सन रहेको छ तपाईँहरूको लागि। र यसको सही उत्तर हो, यसको सही उत्तर कुन रहेको छ त साथीहरू? ग नम्बर अप्सन रहेको छ 1970 देखि प्रयोग गरेको पाइन्छ। ल त्यसै गरी हामी 45औं प्रश्नमा जानेछौँ। कम्प्युटर क्षेत्रमा प्रयोग हुने आइपिओ भन्नाले के बुझिन्छ? Input processing output, initial public offering, Indian postal service, inter procedure optimization. ल कुन हो त यसको सही उत्तर हो? साथीहरूलाई यो त आउँछ आइपिओको कुराहरू होइन।
आइपिओको त इनपुट प्रोसेसिङ आउटपुट हो। ल 46 नम्बर प्रश्नमा विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका 2079 अनुसार उद्देश्य कुन हो भनेको छ। सहरी तथा ग्रामीण, दुर्गम र सुगम, निजी तथा सामुदायिक विद्यालयहरू बीच देखेको डिजिटल डिभाइड कम गर्ने। ख नम्बर रहेको छ अध्ययन एवं शिक्षणमा सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने। ग नम्बर रहेको छ विश्वव्यापी रूपमा उपलब्ध शैक्षिक स्रोत सामग्रीहरू इन्टरनेट र सिडी हस्तान्तरण मार्फत विद्यालय एवं विद्यार्थीहरूको पहुँचमा विस्तार गर्ने। र घ नम्बर माथिका सबै रहेको छ। यो 79 को अनुसार है कुन उद्देश्य रहेको छ, एउटा निश्चित उद्देश्य लिएको थियो त्यसले। ल साथीहरू यसको उत्तर पनि गेस गर्ने गरिसक्नु भएको होला, साथीहरूले लगभग पढ्नुभएको भने यसको सही उत्तर माथिका सबै हो यो जुन लिएको छ। ल 47 नम्बर प्रश्न, विद्यालयमा प्रयोग गरिने इमिस IEMIS सफ्टवेयरको EIE बटनमा कुन विवरण भर्नु पर्दैन? Food, earthquake, covid, thunder. ल कुन हो त साथीहरू? यो एकदमै यो उसबाट आइरहेको छ, आइक्यूबाट आइरहेको छ, आइक्यू भन्दा पनि आइसिटीबाट आइरहेको छ। फुड, अर्थक्वेक, भिभिड। ल यसको सही थन्डरको पर्दैन है यो चाहिँ। ल त्यसै गरी 48, कुनै निश्चित कोड भाषामा एनई नियररलाई AENRER र तथा सिस्टमलाई SYSMET लेखिन्छ भने DIVIDEMENTलाई के लेखिन्छ भनेको छ। यसको गेस गर्नु त साथीहरू, गेस गर्नु साथीहरू, यसको उत्तर तपाईँहरूले गेस गर्नु सक्नुहुनेछ। यो सिस्टमलाई अलिकति फर्काइदिएको छ, यसको सही उत्तर हो घ नम्बर है त। घ नम्बर तपाईँहरूले हेर्न सक्नुहुनेछ। ल 49 प्रश्न रहेको छ, तल दिएको कुन चाहिँ फरक छ भनेको छ। यहाँ हेर्नु त 96 78 मध्ये अनि त्यसपछि तल दिएको मध्ये कुन फरक छ, एकचोटि तपाईँहरूले यो हिसाब चाहिँ कापीमा सारेर गर्नुहोला। यो चाहिँ तपाईँहरूले मिलाउन सक्नुहुनेछ सजिलैसम्म होइन। यहाँ कतिको फरक छ भन्दा 3527 होइन। त्यसै गरी 50औँ प्रश्न रहेको छ, एक परिवारमा बाबु आमा छोरा र नातिको उमेरहरू क्रमशः ABCD छन्। ए माइनस बी बराबर 3, बी प्लस सी बराबर 78, सी प्लस डी बराबर 33 र परिवारको औसत उमेर 34 वर्ष दिएको छ भने आमाको उमेर र छोराको बिचको उमेर कति फरक छ भनेको छ है। अब तपाईँहरूले फरक पत्ता लगाउन सकिहाल्नुहुन्छ यहाँनिर होइन। आमा र छोराको भनेको छ, बी र सी भनेको 78 अरे, बी र सीको 78, अनि त्यसपछि यो ए माइनस बीबाट 3, यो यसबाट पत्ता लगाउन सक्नुहुन्छ। यसको सही उत्तर 22 है त। यस्तै यस्तै महत्त्वपूर्ण प्रश्न अनि जानकारीमूलक भिडियोको लागि आजै जीपीलामा24 युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुको लागि अनुरोध गर्दछु। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।